पञ्चायती राजनीतिको विरासतबाट आएका नेताहरूको एकताबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जन्म भएको थियो। 2046 सालको राजनीतिक परिवर्तनसँगै प्रजातन्त्रको पुनर्स्थापना भएपछि मूलत नेपाली कंग्रेस र कम्युनिस्ट धारका पार्टीहरू खुला राजनीतिमा आए पश्चात सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको नाममा दुईवटा राप्रपा बनेका थिए। तर 2048 सालको आम निर्वाचनमा धक्का पाएपछि थापा र चन्द समूह मिलेर एउटै पार्टी बनाए पनि राप्रपाले पटक पटक विभाजनको मार खेप्नु पर्यो। कतिसम्म भने 2064 सालको पहिलो संविधान सभामा पूर्व पञ्चहरूको तीनवटा दल राप्रपा, राप्रपा नेपाल र राष्ट्रिय जनशक्ति पार्टी सहभागी भएका थिए। निर्वाचनमा खासै राम्रो जनमत ल्याउन नसकेपछि पशुपति शमशेर राणाको राप्रपा र सूर्यबहादुर थापाको जनशक्ति पार्टी बीच एकता हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएको थियो भने कमल थापाको राप्रपा नेपाल संविधान सभाको निर्णयको विपक्षमा उभियो। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा राणा नेतृत्वको राप्रपाले 12 र थापा नेतृत्वको पार्टीले मनोनित सहित 25 सीट हासिल गर्नुलाई गणतन्त्रमा राजावादीको जनमत बढेको उदाहरणको रूपमा लिइन्छ। त्यतिबेला दुईवटा पार्टी मिल्दा 37 सीट संविधान सभामा थियो। त्यस पश्चात विभाजनको चक्र नरोकिएपछि राजावादी शक्तिहरू चुनावमा खुम्चिँदै गएका हुन्। संविधान बनेपछि 2074को निर्वाचनमा राप्रपाले एक सीट मात्र प्रत्यक्ष जितेको थियो। तर त्यसको 5 वर्षपछि 2079 सालको आम निर्वाचनमा प्रत्यक्षतर्फ 7 सीट जितेको राप्रपाले समानुपातिकमा 5,88,849 मत प्राप्त गरेर 7 सीट पायो। समग्रमा 14 सीट सहित राप्रपा पाँचौं शक्ति भयो। यो निर्वाचनमा कमल थापा नेतृत्वको राप्रपा नेपालले कुनै सीट जित्न सकेन। यसरी हरेक चुनावमा धक्का खाँदै आएको राप्रपाले यो पटकको निर्वाचनमा भने निराशाजनक नतिजा भोग्नु पर्यो। प्रत्यक्षतर्फ 1 र समानुपातिकतर्फ 4 गरी संसदमा जम्मा 5 सीटमा सीमित भएको छ। प्रत्यक्षमा राप्रपाका ज्ञानेन्द्र शाही निर्वाचित हुँदा समानुपातिकतर्फ सरस्वती लामा, भरत गिरी, खुशबु ओली र ताहिर अली छनौट भएका छन्। राप्रपाले 3,30,684 मत पाएर मुस्किलले थ्रेसहोल्ड कटाएको हो। निर्वाचनको नतिजाबारे राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ भन्छन्,
राप्रपाको लागि यो चुनावको परिणाम अनपेक्षित रह्यो। हामीले अहिलेको भन्दा बेटर रिजल्टको चाहिँ अपेक्षा राखेका थियौँ, तर जनताले जुन अभिमत निर्वाचनको माध्यमबाट प्रकट गरेका छन् त्यसलाई राप्रपाले चाहिँ स्वीकार गर्दछ।
राजसंस्था, धर्मसापेक्ष हिन्दू राष्ट्र स्थापना, प्रदेश खारेजी जस्ता मुद्दा लिएर निर्वाचनमा होमिएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित चुनाव लडेका सबैजसो शीर्ष नेता पराजित भएका छन्। चुनावभन्दा केही साता अघि मात्र राप्रपासँग एकता गरेका नेता कमल थापा काठमाडौँ 5मा पराजित हुन पुगे। त्यस्तै अर्का नेता ध्रुव बहादुर प्रधान नवलपरासी पश्चिमको क्षेत्र नम्बर 2मा र अर्का नेता रविन्द्र मिश्र काठमाडौँ 1मा पराजित भए। चुनाव हारेपछि नेता मिश्रले दलीय राजनीतिबाट तत्कालका लागि बिदा लिएको घोषणा गरिसकेका छन्। पार्टीको पराजयबाट राप्रपा पंक्तिमा निराशा देखिएको छ। प्रवक्ता श्रेष्ठ कमी कमजोरीहरूको समीक्षा गर्दै अघि बढ्ने बताउँछन्।
परिवर्तित अवस्थामा हामीले कसरी अब अगाडि जाने भन्ने विषयमा हामी निकट भविष्यमै पार्टीको समीक्षा बैठक गर्छौं। चुनावमा हाम्रा कमी कमजोरीहरू के रहे, नीतिगत सैद्धान्तिक विषयहरूमा जनताको अभिमत कस्तो रह्यो भन्नेदेखि संगठनको पुनर्संरचनासम्मको विषयहरूलाई अब हामी आगामी दिनमा लिएर गएर अझ परिष्कृत ढङ्गबाट हामी अगाडि जान्छौँ।
नयाँ शक्तिको रूपमा रासोपाको उदयसँगै नेपाली कंग्रेस, एमाले र नेकपा जस्ता गणतन्त्रवादी दलहरूले समेत धक्का बेहोरेको निर्वाचनमा राजतन्त्रवादी दलको पराजयलाई कतिपयले स्वाभाविक रूपमा अर्थ्याएका छन् र राप्रपाको जनमत घट्नुलाई विभिन्न कोणबाट विश्लेषण गरिएका छन्। विश्लेषक केशव दाहालले भने,
सानो संख्यामा भए पनि अलिकति परम्परावादी अभिमतहरू रहन्छन्। नेपालमा पनि राजतन्त्र फर्काउनुपर्छ, उहिले उहिले एकदमै राम्रो थियो, राजा हुँदाखेरि राम्रो थियो, हाम्रो इतिहास असाध्यै सुन्दर थियो, त्यो इतिहासतिर नै हामी जानुपर्छ भन्ने एउटा अभिमत, नोस्टाल्जिक हुने, विगतप्रति नोस्टाल्जिक हुने, विगत शासकहरूप्रति असाध्यै धेरै विनीत हुने, विनम्र हुने र इतिहासलाई अपव्याख्या गर्ने, यो संसारभरि नै एउटा कन्जर्भेटिभ फोर्स यस्तो रहन्छ सानो संख्यामा भए पनि। र नेपालमा पनि त्यो फोर्स चाहिँ जसले राजतन्त्रको कुरा गर्छ अथवा अरू अन्य कुरा गर्छ, त्यो सानो स्पेसमा सानो नम्बरमा त्यो शक्ति रहन्छ र त्यही शक्तिको प्रतिनिधित्व हो भन्ने मलाई लाग्छ। र त्यो अहिले हेर्दाखेरि त्यो बिस्तारै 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 घट्दै जाँदैछ। यसको अर्थ के हो भने हाम्रोमा नागरिकहरूले, नयाँ मतदाताहरूले परम्परागत राजनीतिलाई, परम्परागत एजेन्डाहरूलाई त्यति धेरै विश्वास गरेका छैनन् भन्ने देखिन्छ। र नागरिक चाहिँ अब सुशासन, समृद्धि र विकासतिर जान चाहन्छन्, लोकतन्त्रलाई अझ प्रवर्धन गर्न, अझ गहिरो बनाउन चाहन्छन्, पछाडि फर्किन चाहँदैनन् भन्ने एउटा चाहिँ अभिमत हो भन्ने मलाई लाग्छ।
हुन त अरू दल जस्तै राप्रपाभित्र पनि चुनाव अघिसम्म आन्तरिक विवादहरू निकै थिए। पार्टीको महाधिवेशन आयोजनादेखि राजतन्त्रवादी समूहको आन्दोलनलाई हेर्ने दृष्टिकोणमा राप्रपाका नेताहरूको फरक मत रहँदै आएको थियो। त्यसमाथि निर्वाचन लगत्तै राप्रपाले उपाध्यक्ष दिल विकास भण्डारी र केन्द्रीय सदस्य सुरेश आचार्यलाई साधारण सदस्य मात्र रहने गरी जिम्मेवारीबाट मुक्त गरिनुले पार्टीको विवाद प्रष्ट हुन्छ। अर्कोतर्फ कतिपय नेताले पार्टीमा पुनर्संरचनाको मुद्दा उठाउन थालेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।